2016 सालमा। त्यति बेला यो संसार दुई धुरीमा बाँडिएको थियो। एउटा रुसको धुरीमा थियो र वामपन्थी धुरी भनेको रुसको थियो र यो अर्को धुरी चाहिँ प्रजातान्त्रिक धुरी चाहिँ अमेरिकाले नेतृत्व गरेको थियो। यो दुईटा धुरीको टक्करमा हाम्रो नेपाल पनि अछुतो रहन सकेन। कोही न कोही कतै न कतै कोही कोही लागेर हिँड्यो। हिँड्दाखेरि बीपी कोइराला देशको नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुनुभयो। भइसकेपछि उहाँले के विचार गर्नुभयो भन्दाखेरि मैले कमसेकम पत्रकारिताको क्षेत्रमा मैले चाहिँ विकास गरिदिनुपर्छ, मैले सहयोग गरिदिनुपर्छ भन्ने विचार गरेर उहाँले त्यो रुसको छेमाको मदनमणि दीक्षित भन्ने चाहिँ अत्यन्त कट्टर पत्रकार, उहाँ कम्युनिस्टको त्यो बेलाको अहिलेको जस्तो होइन, अत्यन्तै कट्टर त्यस्तो खालको हुनुहुन्थ्यो मदनमणि दीक्षित। उहाँले समीक्षा भन्ने पत्रिका चलाउनुहुन्थ्यो। त्यो समीक्षा पत्रिकालाई उहाँलाई बोलाएर तपाईँ र म आज भेटेको कसैले थाहा पाउँदैन, भेटघाट नगर्नुहोस्, भेटघाट गरेको कुरा बाहिर प्रकट नगर्नुहोस् र तपाईँ भनेको मेरो ऐना हो। म अगाडि मेरो अनुहार हेर्दाखेरि मैले छर्लङ्ग देख्न पाऊँ, मैले कस्तो काम गरिरहेको छु भन्ने कुरो तपाईँले देखाइदिन लागि ऐना त बचाइदिनु पऱ्यो, त्यो नफुटोस् नबिग्रोस् भनेर बचाउनु पऱ्यो नि। त्यस कारणले म महिनाको तपाईँलाई 600 रुपियाँको दरले पत्रिकाको लागि भनेर दिन्छु र त्यो कतै व्यक्त पनि नगर्नुहोस्, कतै म पनि भन्दिनँ, केही पनि भन्दिनँ, त्यो सधैँभरि लिने गर्नुहोस् भनेर उहाँले भने रहेछ। अहिले मदनमणि दीक्षित मर्नेभन्दा केही दिन अगाडि तपाईँहरूले इन्टरभ्यू पढ्नु होला, सुन्नु पत्ता लगाएर हेर्नु होला, उहाँले त्यो भनेको छ। म यस्तो मान्छे थिएँ, यस्तो अवस्था थियो र त्यस्तो मान्छेको हातमा यो देश अलि दिन जान पाएको भए धेरै राम्रो हुन्थ्यो भनेर उहाँले त्यसरी भन्नुभएको छ। र त्यस कारणले उहाँ त्यो 600 रुपियाँ, त्यो बेलाको 600 भनेको धेरै पैसा हो। हामीले त्यो 100 रुपियाँ पनि देख्ने अवस्था थिएन, 10 रुपियाँ पनि देखिँदैन थियो। भने त्यस्तो बेलामा उहाँलाई चाहिँ त्यो समीक्षा पत्रिकालाई अगाडि बढाउन उहाँले त्यसरी दिने गर्नुभएको थियो। र त्यस कारणले पत्रकारिता भनेको चाहिँ राज्यको लागि अत्यन्त नभई नहुने चिज हो। अब यसलाई राज्यले हरेकले कस्तो दृष्टिकोणले हेर्छन् त्यो हामीलाई थाहा छैन, मलाई सबै कुरा म जान्दिनँ, तर मैले हेर्दा चाहिँ के हो भन्नु भने पत्रकारिता हाम्रो चाहिँ ऐना हो। हामीले हेर्नुपर्ने, मैले गरेको काम केमा देखिन्छ त्यहाँ देखिन्छ, छर्लङ्ग त्यो ऐनामा देखिन्छ। मेरो अनुहार जसरी त्यहाँ देखिन्छ त्यसै गरी मेरा कामहरू चाहिँ पत्रिकामा देखिन्छ। पत्रिका भनेको ऐना हो। त्यस कारणले यसलाई फलाउने अब मेरै उसो पर्दो रहेछ संयोगले म पत्रकारिताको असाध्यै फेभरेट मान्छे हुँ, त्यसमा अत्यन्त दत्तचित्त भएर माया लागेर हिँड्ने मान्छे हुँ। म लेखहरू सबै पढ्छु र सबै पत्रिका नपढिकन, दिनको पत्रिका नपढिकन मलाई आनन्द आउँदैन। हालाकि आजकल सबै अनलाइन खबरहरूमा पढिन्छ, तैपनि पत्रिकाको फोटै पढ्नुपर्छ। त्यो आदतले गर्दा, पहिलेदेखि नै त्यो आदतले गर्दा त्यो एकपटक हेर्नै मन लाग्छ। भनेपछि त्यो कारणले गर्दाखेरि तपाईँहरूको यो उसमा चाहिँ तपाईँहरू मैले के कति गर्न सक्दो रहेछु, त्यहाँ मेरो कति साधन छ, स्रोत छ, कति गर्न सकिन्छ, त्यो काम मैले गर्छु। र खास गरेर अलिकति रिफ्लेक्स त भइहाल्छ नि, मेरो नजिक भएपछि आजदेखि होइन, उहाँले भन्नुभयो 54 सालदेखि हो, उहाँलाई मैले देखेको 54 सालदेखि हो। त्यो बेलादेखि देखेका मान्छे मैले आज ऊ त्यहाँ कृष्ण अर्याललाई बोलाएर त्यहाँ चाहिँ पुग्छु के अरे दोभानटारीमा कुन भत्किएको ठाउँमा उहाँलाई समेत देखाएर, मेरो पुरानो साथी 46 सालको आन्दोलनको बेला म संयोजक थिएँ, यो जिल्लाको संयोजक थिएँ, उहाँ सदस्य हुनुहुन्थ्यो र उहाँ चाहिँ वामपन्थी वाम मोर्चाबाट हुनुहुन्थ्यो, म काङ्ग्रेसबाट थिएँ। त्यो बेला हामीले मोर्चा सँगै भएर एउटै गर्दन जुदाएर हामी सँगै आन्दोलनमा लागेका थियौँ। त्यो त्यति नजिक अरू साथी हुनै सक्दैन। त्यस कारणले उहाँ कता लाग्नु भएको छ, कुन पक्षमा लाग्नु भएको छ, के विचारधारा छ, कस्तो आस्था छ, त्यो आफ्नो ठाउँमा छ। म मेरो ढोकाबाट यो शाश्वत केही पनि छैन सीतारामजी, यति कुरा विचार गर्नु, शाश्वत कुरा केही पनि होइन, शाश्वत डेमोक्रेसी हो। यसलाई स्थापित गर्न लागि हामीले प्रयास गर्नुपर्छ, यसैमा रमाउनुपर्छ, यसैमा के अरे प्रगति गर्नुपर्छ। यसैलाई कहाँबाट आँच आउँछ कि समाजमा यस्ता अफवाह फैलिएका छन्, नानाभाँतीका कुरा छन्, भइरहेछ। फेरि प्रजातन्त्रमा यस्तो कुरो हुन्छ नै।
प्रजातन्त्रको अवगुण भन्नुहोस्, जे भन्नुहोस्, गुण भन्नुहोस्, जे भने पनि यही हो। र तपाईँ असन्तुष्टि समाजले बोक्नु भन्न पाउँछ र तपाईँको सबै कुरा भइसकेपछि नि भएन भन्न पाउँछ। फेरि सबै कुरा भइसक्यो, तपाईँलाई सन्तुष्टि भइसक्यो, भौतिक हरेक कुरा, राजनीतिक हरेक दृष्टिकोणले पुरा गरिदिइसक्नुहोस्, तैपनि भएन, यसले पुगेन, भएन, अरू चाहियो भन्न पाउँछ। त्यो पाएको कुरामा हामीले यसो भन्यो है, तैँले यति पाएको छैन उति पाए भन्नु हुँदैन, पाइँदैन। राज्यमा बस्ने मान्छेहरूले त्यसो भन्नु पाइँदैन। यो म दिने ठाउँमा छु, मैले चाहिँ कमसेकम सहयोग गर्ने ठाउँमा रहेछु र कमसेकम बच्चा बच्ची सबैले समाजले त भन्छ नि बाउलाई त कराउने हो, कराउँदाखेरि हामीले त्यसलाई चाहिँ नकार्नु हुँदैन। जति सकिन्छ जे गरिन्छ मैले गर्ने ठाउँमा म गर्छु। र त्यस कारणले तपाईँहरूको यो जुन किसिमले मलाई स्वागत सत्कार गर्नुभयो, आस्था राख्नुभयो, म प्रति दिल लगाउनु भयो, म र तपाईँको सधैँभरि मान्छेले के गरेर सोच्नुपर्छ भन्नु भने तपाईँ जेमा लाग्नु भएको छ जसरी भए पनि लगातार निरन्तर त्यसमा खटिरहनुहोस्। हेर्नुहोस्, निरन्तर खटी, तिनवटा कुरा सधैँभरि मैले अरू मेरो साथीभाइहरूले पनि भन्ने गरेको छु। पहिले बिहान जुरुक्क उठेर निडर भएर हिँड्नुहोस्, कसैसँग नडराउनुहोस्। अर्को भनेको निरन्तर लागिरहनुहोस्। तपाईँ जेमा बिजनेसमा लाग्यो भने बिजनेसमै लागिरहनुहोस्, पत्रकारितामा लाग्यो पत्रकारितामा लाग्नुहोस्। जस्तो म राजनीतिमा लागेँ, राजनीति नै म गरिरहन्छु, जिन्दगी जहिलेसम्म बस्छु म सधैँभरि राजनीतिमा लागिरहन्छु, पाए पनि लाग्छु नपाए पनि लाग्छु। त्यस कारणले इमान्दार। अर्को भनेको यो दुईवटा कुरा भएर नि इमान्दार भएन भने त्यो खत्तम हुन्छ। त्यो इमान्दार पनि हुनुपर्छ। समाजमा अर्काले देख्दाखेरि यो मान्छे यस्तो है भनेर हेर्दाखेरि नराम्रो मान्छेको रूपमा नहेरोस्, नराम्रो दृष्टिकोणले नहेरोस्। सकभर कोसिस गर्दाखेरि पर्सेन्टेज हुन्छ नि, 100% बन्ने कोसिस हुन्छ मान्छेको, तर 100% नहोला, 90 होला, 50%बाट चाहिँ कटाएर बस्नुपर्छ। भनेपछि यो निडर, निरन्तर, इमान्दार, यो तिनवटा कुरा सधैँभरि ध्यान दिएर बस्नुहोस् र टिक्न कोसिस गरेर बस्नुहोस् भन्ने कुरा म राख्दै तपाईँहरूसँग अरू बेला गर्नुहोला, राख्नुहोला है, भेटघाट गर्नुहोला। अहिलेलाई अर्को कार्यक्रम छ, त्यस कारण म बिदा हुन्छु। धन्यवाद।